साथीहरू, अस्ति भर्खर बिहे गरे जस्तो लाउँछ होइन, बिहे गरेको पनि आजको दिनमा 13 वर्ष पुरा भएर 14 वर्ष लागिसकेछ। ए भगवान् है, समय कति छिटो बित्ने हो साथीहरू है। ए म त कस्तो अलमल्ल परी सोच्दा 13-14 वर्ष लागिसकेछ कि। ए भगवान्, मैले बिहान पोस्ट गरेको थिएँ नि त, आज चाहिँ हाम्रो अब बिहे भएको पनि यति वर्ष यताउता के के भयो भनेर एउटा फोटो पोस्ट गरेको थिएँ नि त। अनि त्यो फोटोमा लाइक कमेन्ट यति धेरै यति धेरै साथीहरू, ए भगवान् कति धेरै कमेन्ट गर्नुभएको। म सकेसम्म चाहिँ रिप्लाई दिन्छु, तर यति धेरै कमेन्टमा रिप्लाई दिन नै सक्दिनँ होला साथीहरू। यही भिडियो मार्फत चाहिँ म हजुरहरूलाई चाहिँ एकदम धेरै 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 धन्यवाद भन्न चाहन्छु होइन। मलाई त राम्रोसँग बोल्न नि आउन्न, म पतर पतर बोल्ने मात्रै हो साथीहरू। एकदम मिलाएर यस्तो यस्तो कसरी बोल्छ नि मान्छेहरू त्यसरी बोल्न त आउन्न कि, म जस्तो आउँछ त्यस्तै अब साधारण सिम्पल के भन्छ होइन त्यसरी अब मिलाएर बुझ्नु होला होइन। आज चाहिँ बिहान बिहान बुढोले चाहिँ अब आज चाहिँ बाहिर खाना खान जानुपर्छ यताउता भन्नुभएको थियो कि आज एकादशीको दिन कहाँ खाना खान जाने, म घरै मिठो मिठो बनाउँछु भनेर भने। शाकाहारी खाना खान त हुन्छ जाम भन्नुभएको थियो कि। अनि त्यसपछि के को शाकाहारी खाना खाने हो र, म घरै कति मिठो बनाइदिन्छु, त्यो बाहिर होटेलमा खाने हो भने त घरै मैले यति मिठो बनाउँछु, म त बाहिर त आज केही पनि खान्न भनेर त्यही कुरा बुढाबुढीको डिस्कस पऱ्यो साथीहरू। अनि मैले चाहिँ पकाउन थालेँ, अब मिठो पकाउँछु भन्यो, के चाहिँ मिठो पकाउनु साथीहरू, सधैँ त्यही दाल भात तरकारी यताउता त हो होइन। आज चाहिँ मैले लसुन प्याज केही पनि नराखिकन तरकारी रोटी सोटी यताउता बनाउन थालेँ है। अनि मैले यो कहिले यो पनिर, अस्ति नैको पनिरमा चाहिँ मेरो 3 मिलियन भ्युज गएको कि, मैले त्यतिखेर चाहिँ आलु राखेर पकाएको थिएँ नि त। अब यो पनिरमा नि आलु हालेर पकाएको भनेछन् कसैले, पनिरमा नि झोल, पनिरको नि झोल खान्छ भनेर। कहिले झोल खाने हो साथीहरू, कहिले पनिर मात्रै खाने हो, कहिले पनिर चिल्ली बनाएर खाने हो, जे पनि बनाएर खाइन्छ नि, एउटै थोक त कहाँ खाने हो त नि होइन। अनि मान्छेहरूले चाहिँ यस्तो खाने उस्तो खाने भन्छ, आफ्नो जिब्रोलाई कस्तो मनपर्छ त्यस्तै खाने हो नि त साथीहरू होइन। अनि चाहिँ मलाई यति धेरै माया गर्नुहुन्छ कि मैले पकाएको खानेकुराहरूको त्यो रेसिपी हेर्न भन्दा नि साथीहरू तपाईँहरू चाहिँ मेरो बोली सुन्न नि कति धेरै आउनुहुन्छ कि। अनि आज मैले यस बेलासम्म एउटा नि भिडियो पोस्ट गरेको छैन नि त, मेरो यहाँ 50वटा भन्दा बढी चाहिँ म्यासेज आइसक्यो होला, दिदी आज तपाईँलाई के भयो, सन्चो होइन क्या, दिदी कहाँ जानुभएको छ र एउटा भिडियो नि पोस्ट गर्नु भएन, तपाईँको प्रोफाइलमा हामीले 10 चोटि आएर हेरिसक्यौँ भनेर कति धेरै म्यासेज छ क्या साथीहरू होइन। अनि त्यसरी म्यासेजहरू पठाउँदाखेरि चाहिँ कस्तो के मलाई त कस्तो खुसी हुन्छ नि त, म अब के भन्नु, म बयान गरिसक्दिनँ साथीहरू होइन। अब मलाई धेरै बोल्छु नि त, बोल्दाखेरि पतर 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 के के बोले के के बोले जस्तो हुन्छ साथीहरू होइन। अब मिलाएर अब कहिलेकाहीँ नराम्रो केही बोलिहालेछु झुकेर भने पनि तपाईँहरू अब राम्रोसँग बुझिदिनु होला होइन। यति धेरै लामो अब 3-4 मिनटको भिडियो हुन्छ साथीहरू, नि के बोलौँ के बोलौँ के बोलौँ हुन्छ नि त। अनि कहिलेकाहीँ त जिब्रो चिप्लेर यताउता नराम्रो के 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 त्यस्तो नराम्रो त नबोले जस्तो लाग्छ, त्यही पनि के ओहो के बोलेछु कि भने जस्तो लाग्छ कि। अनि मैले आज बनाएको पनिर साथीहरू यति मिठो भएको थियो अरे कि होइन। हाम्रो आमाले भन्नुभएको यस्तो पनिर त मैले त जिन्दगी खाएको थिइनँ, आज त असाध्यै मिठो बनाइएस् भनेर भन्नुभएको थियो कि। नानीले पनि कति मिठो भएको मम्मी आज त कति मिठो बनाउनु भयो तपाईँले भनेर भन्थे। नानी बाबु सबैजनालाई बुढालाई सबैलाई मन परेर साथीहरू मैले चाहिँ आज लस्सी खाएँ एक गिलास, अनि त्यसपछि दुईवटा आँप खाएँ। अनि मैले खाएको चाहिँ भिडियो बनाउन नै भ्याइनँ साथीहरू, मेरो फुर्सद भनेपछि केही हुन्न, यस बेला भयो भिडियो पोस्ट गर्न। कति धेरैजनाको त्यो म्यासेज, दिदी किन हो भिडियो पोस्ट गर्नै नभ्याउने साथीहरू। कहिलेकाहीँ त म त यति बिजी हुन्छु यति बिजी हुन्छु कि कुरै छोडिदिनु, छोरछोरीलाई खाजा बनाऊ भन यता भन उता भन। आज त मैले सबैलाई एउटै खाजाले टारेँ साथीहरू। एकादशी दिन के खाजा बनाउने, आफूले केही खानु हुन्न होइन, केही खान्न कि मैले प्रायः। अनि त्यसपछि सबैलाई खाजा खुवाएँ साथीहरू, अनि एडिट गरेर यस बेला भिडियो पोस्ट गरेको। बाई साथीहरू, मेरो सानो मिनी भ्लग भ्याइयो। अब यति धेरै भाँडा माझ्न छ नि बाबै नि त।